अहिले भारतीय मिडियाहरूमा एउटा नाम सर्वत्र चर्चामा छ, लियोनल मेस्सीको। स्वाभाविक पनि हो, किनकि फुटबल दुनियाँकै महान मध्येका एक खेलाडी भारत आइपुगेका छन्, त्यो पनि 14 वर्षपछि। त्यसअघि उनी 2011मा भेनेजुएलासँग भएको मैत्रीपूर्ण फुटबल खेल्न मेस्सी भारत आएका थिए। उक्त खेल कोलकातामा 2 सेप्टेम्बरमा भएको थियो। तर यस पटकको भारत आगमन पहिलेको भन्दा बिल्कुलै फरक छ। मेस्सी डिसेम्बर 13मा निजी विमानबाट भारत आइपुगेका हुन्। मेस्सी डिसेम्बर 13मा निजी विमानबाट भारत आइपुगेका हुन्। अमेरिकाको मियामीबाट उडान भरेका उनी दुबई ट्रान्जिट हुँदै डिसेम्बर 13को राति 1:30 बजेतिर कोलकातामा अवतरण गरेका थिए। उनी आइपुग्नु अघि नै विमानस्थल बाहिर समर्थकको भिड लागेको थियो। उनलाई हेर्न पाइने अभिलाषामा त्यति राति जाडोको परवाह नगरी सयौं प्रशंसकहरू कुरिरहेका थिए। मेस्सीको भारत भ्रमणलाई गोट इन्डिया टुर 2025 नाम दिइएको छ। गोट भनेको ग्रेटेस्ट अफ अल टाइम हो। प्राय प्रशंसकहरूले मेस्सीलाई यही उपनामले बोलाउँदै आइरहेका छन्। तर शताब्दीकै महान खेलाडी भारत आउनु निकै चासोको विषय बनेको छ। भारतमा उनलाई नजिकबाट एक झलक देख्न प्रशंसकहरू निकै लालायित छन्। उनलाई हेर्न नपाएको भन्दै शनिबार प्रशंसकहरूले स्टेडियम नै तोडफोड गरेका थिए। फुटबलका जादु कसरी आए, कहाँ बसिरहेका छन्, उनले यहाँ के के गर्छन्, यसबारे पनि उनका समर्थकमाझ जिज्ञासा र चर्चा छ। यससँगै उनी आएको विमानको बारेमा पनि चर्चा भइरहेको छ। मेस्सी गल्फ स्ट्रिम भी नामक निजी विमानबाट आएका हुन्। गल्फ स्ट्रिम भी एक विलासी र उच्च गतिमा उड्ने विमान हो। भारतीय सञ्चार माध्यमका अनुसार यसको मूल्य 100 करोड भारूभन्दा बढी हो। यसमा फुल बडी मसाज हुने खालका आरामदायी सिट छन्। स्रोतका अनुसार मेस्सीले यो जहाज सन् 2018मा किनेका थिए। 940 किलोमिटर प्रति घण्टाको गतिमा उडान भर्न सक्ने यो विमान 51,000 फिटसम्मको उचाइमा उड्न सक्छ। रोल्स रोयस BR 710 मोडेलको डबल इन्जिनवाला यो विमानको लम्बाइ 96.42 फिट र उचाइ 25.83 फिट छ। यो विमानमा करिब 15 देखि 19 जनासम्मले यात्रा गर्न सक्छन्। यो विमान संसारका शक्तिशाली शासकहरू अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको अफिसियल विमानभन्दा पनि छिटो उड्न सक्छ। यो विमानको अर्को विशेषता भनेको एकैपटक लामो दूरीसम्म उड्न सक्ने क्षमता हो। यो एक पटकमा 12,000 किलोमिटरको दूरीमा लगातार उड्न सक्छ।